नमस्कार। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। धेरै ठाउँबाट मलाई यो कुरो प्रश्न आएको छ। हाम्रो पूर्वीय दर्शनमा एउटा महत्त्वपूर्ण मन्त्र छ, त्यो हो गायत्री मन्त्र। गायत्री मन्त्र व्रतबन्ध गरेपछि आफ्ना गुरुले चेलाहरूलाई अथवा बटुकहरूलाई दिने गरिन्छ व्रतबन्धको समय। व्रतबन्ध भनेको पनि के हो त भन्दाखेरि व्रतमा बन्धन गरिदिनु, कुनै पनि व्यक्तिलाई व्रतमा बन्धन गर्ने अथवा व्रतबन्ध भनियो, व्रतमा राखिदिनु। तिमीले जीवनमा व्रत गर्नुपर्दछ, व्रत गर्दा गर्दा एक दिन तिमी तपस्यामा जानेछौ, तपस्याबाट तिमीले आत्मा जागरण हुन्छ, आत्मा पाउँछौ भनेर व्रतको बन्धनमा राखिएको। जबसम्म व्रतमा रहन सकिँदैन, व्रत भनेको नियम हो, नियम र कानुनमा रहन सकेन भने मानिस हरेक ठाउँमा सफल हुन सक्दैन। त्यसकारण व्रतबन्ध जरुरी छ। व्रतबन्धमा भगवान गुरुजनहरूले अथवा आफ्ना इष्टगुरुहरूले व्रतबन्धका बटुकहरूलाई गायत्री मन्त्र सुनाउनुहुन्छ अथवा गायत्री मन्त्र लेखेर दिनुहुन्छ। पहिला पहिला त यो असाध्यै गोप्य थियो गायत्री मन्त्र, तर आजकल गायत्री मन्त्र गोप्य भन्ने रहेन, किनकि यो सबै ठाउँमा जताततै छरपष्ट भएको छ। किन यो सबैलाई थाहा छ, किनकि यो मिडियाले गर्दाखेरि मिडियाको माध्यमबाट गायत्री मन्त्रको जुन कुरा छ अथवा मन्त्र छ त्यो जताततै सबैले थाहा पाउनु भएको छ। चासो लिनेहरूले सबैलाई कण्ठ भइसकेको छ, चाहे त्यो ब्राह्मण हो, चाहे त्यो अरू कुनै पनि वर्गका वर्णका, सबै वर्णलाई यो कुरो थाहा भइसकेको छ गायत्री मन्त्र के हो भनेर। अब यहाँ म अहिले गायत्री मन्त्रको अर्थको सन्दर्भमा यहाँहरूलाई केही भन्न गइरहेको छु। गायत्री विभिन्न छन् गायत्री मन्त्र। अब 24 गायत्रीहरू छन्, 24 गायत्री मन्त्रहरू छन्। सबै अवतारी देवताहरूको गायत्री मन्त्र छ। देवी गायत्री छ, विष्णु गायत्री छ, शिव गायत्री छ, लक्ष्मी गायत्री छ, काली गायत्री छ। यावत देवताहरू छन् नि हाम्रा, जति पनि हाम्रा देवताहरू छन्, परमात्मादेखि लिएर परम गुरुदेखि लिएर ब्रह्मा विष्णु महेश्वर, महाकाली महालक्ष्मी महासरस्वती, भैरवादि आदि देवताहरू, इन्द्रादि देवताहरू, अष्टवसु, दश दिक्पालहरू, हैन, नवदुर्गा भवानीहरू, अष्टमातृका, सप्तर्षि, सबैका के छ भन्दाखेरि गायत्री मन्त्रहरू छ। सबै मन्त्रहरू अत्यन्त महत्त्वपूर्ण र कामयाब छ, तर त्यसलाई सिद्ध गर्नुपर्दछ मन्त्रोक्त तरिकाले, तान्त्रोक्त तरिकाले र वैदिक तरिकाले। अब कुनै पनि विधिबाट यसलाई जगाउन सक्यो भने त्यसबाट हामीलाई जीवन उपयोगी हुन्छ अथवा जीवनलाई कामयाब हुने मन्त्र भन्दछ। अब यहाँ मुख्यतया के छ भने म गायत्री मन्त्र जुन ब्रह्म गायत्री, जुन ब्राह्मणहरूलाई अथवा ब्राह्मण जातिका वर्गहरूलाई विशेष गरी प्रदान गरिने गरेको जुन पहिला पहिला जुन मन्त्र छ त्यसलाई गायत्री मन्त्र भनिन्छ। त्यो गायत्री मन्त्र अरू वर्णका जातिहरूलाई, अरू जातिका व्यक्तिहरूलाई पनि दिने गरिन्छ, तर मन्त्र अलिक फरक हुन्छ। तर यो ब्रह्म गायत्री चाहिँ यस प्रकार छ, जुन ओम भू भुव स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यति ओम भूर्भुव स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। अब यो मन्त्रको अर्थ के त हो? हामीलाई लाग्छ यो अत्यन्तै के हो त, यो अचम्म छ मन्त्र, यसले भयानक काम गर्छ पनि भनिएको छ, विस्फोटकको काम पनि गर्छ भनिएको छ। तर यसभित्रको जुन रहस्य के हो?
अर्थ के हो? ओम भने के? ओम भने शब्द होइन, ध्वनि हो, आवाज हो। आवाज, परब्रह्मको नाद, स्वर, ईश्वर भनेर भनिन्छ, स्वर ईश्वर नै ओम। अब ओमको व्याख्या के छ त्यो कुरा म अर्कै अध्यायमा बताउँला। ओमको त्यसको गहिराई, ओमको अर्थ, त्यसको परिभाषा, त्यसको जप प्रक्रिया नै अर्कै छ। तर ओम शब्द हरेक मन्त्रमा अगाडि राख्ने हाम्रो पूर्वीय दर्शनको महत्त्वपूर्ण कुरा नै हो। अब ओम भने मैले भने नाद हो, ओम भनेको साउन्ड, शब्द हो, ओम भनेको साउन्ड, आवाज, शब्द होइन, आवाज। अब ओम भू भनेको छ। भू भनेको के त? भू भनेको पृथ्वी हो। भू भनेको पृथ्वी अथवा त्यो पृथ्वीमा जल पनि छ। प्राण स्वरूप जल र पृथ्वी नै भू, पृथ्वी भू, भू भनेर भनेको छ। ओम भू, हे प्राण स्वरूप, हे पृथ्वी र जल भने हो। ओम अगाडि त्यो प्रणव लगाइएको छ। अब भुव भनेको के हो? ओम भू भनेको पृथ्वीको जल हो। भुव भनेको वायु तत्व हो। भुव भनेको वायु तत्व, यो वायुमण्डललाई भुव भनेको छ। अनि दुःखनाशक पनि भनेको छ वायु, किनकि वायु तत्त्वबाटै हामीले जीवन चलेको छ, त्यसबाट दुःख नाश हुन्छ। त्यसै ओम भू भुव स्व भनेको छ। स्व भनेको स्वर्ग के, स्व भनेको स्वर्ग, स्वर्ग भनेको अन्तरिक्ष, वायुभन्दा माथि आकाश, आकाश तत्त्वलाई के छ भन्दाखेरि स्वर्ग भनिएको छ। आकाश, स्वर्ग के छ? आकाश तत्त्वले बेष्टित छ। त्यो सुख स्वरूप छ, त्यो आनन्द स्वरूप छ, त्यो निर्विकार छ, त्यो शून्य छ। निर्विकार भनेको शून्य, विकार रहित छ त्यो आकाश। ओम भूर्भुव स्व तत्स भनेको त्यस भने त्यो हो भने हैन। सवितु भनेको छ, तत्सवितुर भनेको छ। सवितुर भनेपछि सवितु भनेको तेजस्वी, प्रकाशमय, तेजस्वी, प्रकाशमय, प्राणदाता, आत्मा, सूर्य भनेर भनेको, सूर्य उज्यालो भने प्रकाशमय, सूर्य जस्तै तेजस्वी अथवा सूर्य नै भनेको पनि हुन सक्छ। सूर्यलाई नै आत्मा भनेको हो। सूर्य स्वरूप सवितु भनेको। वरेण्यम भनेको वरण गर्न योग्य, श्रेष्ठ हैन, पूज्य, पूजनीय, सबैभन्दा महान। वरेण्यम भने सबैभन्दा महान। भर्गो भने के त भन्दाखेरि पाप नाशक भने हामीले गरेका सम्पूर्ण पापलाई नाश गर्न सक्ने क्षमता भएको हो भने भर्गो। अब देवस्य भनेको देव स्वरूप, ऋषि स्वरूप, दिव्य तत्त्वले ओतप्रोत भएको देवस्य, देवरूप। धीमही भनेको धारण गर्न योग्य, धारण गर्ने विचार, धारण गर्न योग्य वस्तु, धीमही धारण गर्ने। धियो यो न भनेको बुद्धिको जो, बुद्धिमा जो भने, न भनेको धियो यो न भनेको धियो यो न प्रचोदयात भनेको के भन्दाखेरि हाम्रो बुद्धिमा हामीलाई प्रेरित गर्नुहोस् भने, हाम्रो बुद्धिमा हामीलाई प्रेरित गर्नुहोस्। के कुराको प्रेरित गर्नुहोस् भने हे ओम स्वरूप, हे ओम, अर्थात् ओम, तिमी ओम न हौ, ओम स्वरूप हौ, तिमी आवाज हौ, तिमी नाद स्वरूप हौ, जो पृथ्वी, जल, वायु, अग्नि, आकाश, अग्नि भनेको चाहिँ सूर्य भनेको अग्नि हो, अग्नि आकाश स्वरूपमा रहनु भएको छ। तेजस्वी हुनुहुन्छ, ओजस्वी हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, पूज्य हुनुहुन्छ, सारा पाप नाशक हुनुहुन्छ, सबै दुःखका नाशक हुनुहुन्छ, देव स्वरूप हुनुहुन्छ, दिव्य रूप हुनुहुन्छ, दिव्य तत्त्वले ओतप्रोत हुनुहुन्छ। त्यस्तो तत्त्व, परम तत्त्व जुन धारण गर्न योग्य तत्त्व हुन्छ त्यो मेरो बुद्धिमा आएर बसिदेऊ भने हो, प्रेरित गर अथवा प्रोत्साहित गर मेरो बुद्धिलाई भने हो। हे परब्रह्म स्वरूप, स्वर्ग मर्त्य पाताल पृथ्वी अन्तरिक्ष र स्वर्ग स्वरूप, सारा स्वर्ग पृथ्वी स्वर्ग र अन्तरिक्ष यी सबै स्वरूप धारण गरे ओम रूपमा देव रूपमा सबैको दुःख नाश। हे तत्त्व उज्यालो आत्मा, सूर्य जस्तै प्रकाश भएका सूर्य स्वरूप आत्मा, त्यो विचार मेरो बुद्धिमा प्रवेश होस् अथवा त्यो आत्मा मेरो बुद्धिमा आएर बसोस् र त्यसैद्वारा प्रेरित भएर म अगाडि बढ्न सकौँ। हे प्रभु हजुरलाई नमस्कार छ भनेर भनेको गायत्री मन्त्रको अर्थ यही। त्यस्तो तत्त्व स्वरूप मलाई सधैँ प्रभुको चिन्तन बनिरहोस् र ममा त्यो आएर बसिरहोस् अथवा मेरो विचारमा मेरो बुद्धिमा आएर फेरि त्यो ज्ञान अथवा त्यो तत्त्व ज्ञानको प्रेरित भइरहोस्, ज्ञानी बन्न सकौँ भन्ने कुरा नै यो गायत्री मन्त्रको प्रमुख अर्थ हो। अब हामीले यसरी गायत्री मन्त्रलाई बुझ्न सक्दछौँ। अर्को अर्थले पनि बुझ्न सकिन्छ। भू भुवा भने भू भनेको अब हाम्रो शरीरलाई पनि लिन सक्छौँ। शरीर पृथ्वी स्वरूप छ, जल स्वरूप छ। अब कुण्डलिनीको कुरा लिँदाखेरि कुण्डलिनी तत्त्वमा जान सक्छौँ। मूलाधार के हो त? मूल आधार भन्छ। मूल आधार के हो त? पृथ्वी र जल हो। हामी पृथ्वी र जलमा बसेका छौँ अथवा म नै पृथ्वी र जल स्वरूप यो शरीर हो। अनि त्योभन्दा माथि के छ? वायु छ। वायु नै मेरो प्राण हो, वायु स्वरूपमा छ। अनि आत्मामा को छ त? अग्नि छ, अथवा सूर्य हुनुहुन्छ। अनि आकाश के छ त भन्दाखेरि निर्विकार निरञ्जन निराकार छ, अनावश्यक कुराहरूबाट मुक्त छ, सारा चिजबाट मुक्त छ। त्यो आकाश स्वरूप बुद्धि निरञ्जन निराकार मेरो बुद्धि होस् भने यो शरीर नै पञ्चमहाभूतले बनेको, पृथ्वी जल वायु, पृथ्वी जल अग्नि वायु आकाश तत्त्वले बनेको शरीरभित्र जुन आत्मा छ त्यो अव्यक्त छ, त्यो पापनाशक छ, त्यो देवस्वरूप छ, त्यो अज्ञानताको समारक छ, सारा राक्षसहरूको निवारक छ, तत्त्वज्ञानी छ, उज्यालो छ, धारण गर्न योग्य छ, श्रेष्ठ छ, पूजनीय छ। त्यो आत्मालाई म सदा नमस्कार गर्छु। हजुर